दर्शकवृन्द, सिद्धबाबा सुरुङ मार्ग निर्माणको कामले गति लियो। यही गतिमा काम भए अबको एक वर्षमा सुरुङ मार्गबाट गाडी गुड्ने। सिद्धबाबा सुरुङ मार्गको ब्रेकथ्रु भएको 6 महिनामा इन्भर्टको काम पनि सकिएको छ। सुरुङ मार्गको ब्रेकथ्रु जतिकै महत्त्व इन्भर्टको काम सकिनु रहेको छ। इन्भर्ट अर्थात् सुरुङ मार्गको भुइँको ढलानको काम सम्पन्न हुनु हो।
जस्तो ब्रेक थ्रु भनेको दुईतिरबाट खन्दै खन्दै गएर त्यो जोडिनु भनेको नि एउटा चाहिँ इन्जिनियरहरूको लागि एउटा एकदम रमाइलो क्षण हुन्छ, राम्रो एकदम उपलब्धिको क्षण हुन्छ भने अब यो इन्भर्ट भनेको पनि भुइँको ढलान हामी जोड्दै जोड्दै गएपछि अब चाहिँ हाम्रो के अरे काम गर्नलाई पनि सजिलो हुन्छ। हाम्रो चाहिँ निर्माणका सम्बन्धी काम गर्ने गाडी सवारी साधनहरू पनि वारपार सजिलै वारपार गर्न सक्छन् हैन, देखि लिएर इमर्जेन्सी परेको बेलामा चाहिँ हामी चाहिँ वारपार गर्न र सहज पनि हुन्छ र चाहिँ एउटा उपलब्धिमै मानिन्छ त्यसलाई चाहिँ।
अब कामले पनि गति लिन सजिलो हुन्छ होला।
सजिलो हुन्छ, त्यसमा पनि सजिलो हुन्छ, किनभने अब बाहिरबाट कति चिजहरू चाहिँ निर्माण सामग्रीहरू ल्याउनलाई चाहिँ वारपार गर्नलाई चाहिँ अब बाहिरको बाटो प्रयोग गर्नु पर्दैन।
2081 माघ 11 गते सुरुङ मार्गको ब्रेकथ्रु अर्थात् सुरुङ खन्ने काम सकिएको थियो। 1126 मिटर लम्बाइको सुरुङ मार्गको 1.5 देखि 2 मिटरसम्म भुइँ ढलानको काम सम्पन्न भएर अहिले लाइनिङ अर्थात् भित्ताको ढलानको काम सकिन अझै 240 मिटर बाँकी रहेको छ। लाइनिङको काम सकिएपछि सुरुङ मार्गमा विद्युतीकरणको काम सुरु हुनेछ।
ब्रेक थ्रु पश्चात हामी काम निरन्तर गर्दै गर्दै अहिले चाहिँ असार 18 गते हामीले चाहिँ इन्भर्ट समेत जोड्यौँ, इन्भर्टलाई जोड्ने समेत सफल भयौँ। यो भनेको हाम्रो एउटा चाहिँ छिटो गरेको एउटा उपलब्धि र उल्लासको रूपमा चाहिँ हामीले इन्भर्ट भनेको चाहिँ अब भुइँको ढलान हो, जुन लाइनिङ गर्छौँ कन्क्रिट अस्थायी सपोर्टहरूलाई चाहिँ हामीले चाहिँ थायी सपोर्टमा परिवर्तन गर्छौँ। त्यसमा चाहिँ त्यो तलको संरचना भुइँको चाहिँ लगभग हाम्रो 1.5 देखि 2 मिटरसम्मको डेप्थ हुन्छ। त्यो चाहिँ ढलान गर्दै गर्दै 1126 मिटर हामी ढलान गर्छौँ। त्यसमा चाहिँ हामी उत्तरतिरबाट दक्षिणतिरबाट ढलान गर्दै आएर दुईतिरको चाहिँ जोडियो। लाइनिङ चाहिँ हाम्रो अब 2 महिना जति 3 महिना जति लाग्दा बाँकी ढलान गर्न, भित्ताको ढलानहरू गर्नलाई र लाइटिङहरूको चाहिँ पनि अब 2 महिनाभित्रमा चाहिँ उपकरणहरू र बाँकी सामानहरू आउँछ भन्ने चाहिँ सम्बन्धित निर्माण व्यवसायीले भनेका छन्। सायद अब दसैँ अगाडिदेखि अथवा अक्टोबरदेखि चाहिँ लाइटिङ र अरू काम पनि सुरु।
सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा सडक खण्डको सिद्धबाबा क्षेत्रलाई सुरक्षित बनाउनको लागि भन्दै सरकारले सुरुङ मार्ग निर्माणको काम सुरु गरेको हो। अबको एक वर्षमा सुरुङ मार्गबाट गाडी कुदाउने लक्ष्य आयोजनाले राखेको छ।
अब टनेलबाट त अब अहिलेको स्थितिमा र इमर्जेन्सी परे जस्तो नागढुङ्गामा पनि इमर्जेन्सीमा जसरी सञ्चालन भएको थियो, अब किनभने टनेल भन्ने चिज चाहिँ सुरक्षा उपकरणदेखि लिएर सबै जडान नभइकन सञ्चालन गर्नु हुँदैन होइन, सुरक्षाको कारणले होइन। त्यो जडान भई हुनलाई चाहिँ अलिकति र बाहिरको चाहिँ रकसेट बनाउनु टाइम लाग्न सक्छ, तर अब एक वर्षभित्रमा 1.5 वर्षभित्रमा त टनेलबाट हिँड्न सकिन्छ, सबै जडान भइकन हिँड्न सकिन्छ। 2027सम्म हो यसको म्याद चाहिँ। अब यसरी नै अब अहिलेसम्मको चाहिँ प्रगति हेर्दा र अहिलेसम्म जसरी सबैतिरबाट हामीलाई खास त्यस्तो ठुलो समस्या चाहिँ त्यो हाम्रो प्राविधिक समस्या अरू र लोकल समस्याहरू पनि त्यस्तो अहिले परेको छैन त्यसरी, र सबैको साथ सहयोग नै छ। यही कन्डिसन भयो भने उसले चाहिँ समय अवधि अगाडि नै भ्याउने देखिन्छ। त्यो हिसाबले चाहिँ अब टनेल सकिसकेपछि त्यही भएर चाहिँ अलिकति कन्ट्र्याक्टरले पनि अलि द्रुत गतिमै चाहिँ टनेल चाहिँ कम्प्लिट गरेर टनेलबाट चाहिँ डाइभर्सन गरेर रकसेट बनाउने अहिलेसम्मको चाहिँ छलफल छ, तर फाइनल भइसकेको छैन। टनेल सकिसकेपछि पनि रकसेटलाई चाहिँ अब एक वर्ष चाहिँ लाग्ला, अझै 8-9 महिना लाग्ला भनेपछि अब यो 1.5 वर्षभित्रमा चाहिँ सकिन्छ, सम्पूर्ण कामहरू सकिन्छ।
सुरुङ मार्ग निर्माणको काम सकिएपछि रकसेट र रक ब्यारियल निर्माणको काम सुरु हुनेछ। पैदल यात्रु तथा साना सवारीको यात्रालाई सुरक्षित बनाउनको लागि भन्दै सुरुङ मार्ग बाहिरको 780 मिटर सडकमा टनेल जस्तै देखिने रकसेट निर्माण गरिने योजना रहेको छ।
5 मिटर बाई 5 मिटरको कङ्क्रिटको चाहिँ टनेल जस्तै हुन्छ होइन, भनौँ न त्यो तर त्यो चाहिँ खास प्राथमिकता चाहिँ पैदल यात्रीलाई प्राथमिकता दिएर बनाएको हो त्यो होइन, किनभने टनेल त्यो बाटो हिँड्ने मान्छेहरू त टनेलभित्रबाट हिँड्न त अरू सुरक्षाको हिसाबले उपयुक्त नदेखियो र त्यो रकसेटबाट जाने हो र सानो भेहिकलहरू पनि पास हुन्छ हुनलाई।
कहाँदेखि कहाँसम्म हुन्छ यो?
त्यो चाहिँ यो चाहिँ 780 मिटर छ, जस्तो 1126 मिटर हाम्रो मेन सुरुङ भयो भने 780 मिटर चाहिँ रकसेट हुन्छ अहिलेको भइरहेको बाटो ठ्याक्कै। त्यो किनभने हाम्रो टनेल चाहिँ यसरी घुमेर गएको छ होइन, त्यो चाहिँ सिधै जाँदाखेरि 780 मिटर हुन्छ र टनेलको नर्थ पोर्टल र साउथ पोर्टल जोड्ने नै हो त्यति उसमा।
ठ्याक्कै त्यो हाम्रो टनेलको एक्जिट र इन पोइन्टको ठ्याक्कै बाहिरी अहिलेको मेन बाटोमा।
हो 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 बाहिर बाहिर अहिले बाहिरी सडक अहिले भइरहेको सडक त्यसमा चाहिँ रकसेट हुन्छ र अनि त्यसपछि चाहिँ रकसेटपछि चाहिँ रक ब्यारियर भनेको माथिबाट खसेको ढुङ्गाहरू चाहिँ ठ्याक्कै एकैचोटि चाहिँ तल नआओस् भनेर त्यसको चाहिँ इनर्जी डिसिपेट गर्नलाई चाहिँ त्यसको चाहिँ अलिकति चाहिँ त्यहाँ रक ब्यारियरहरू पनि हुन्छ माथि र जालीहरूको रक ब्यारियर हुन्छ, त्यसको पनि डिजाइन चाहिँ अन्तिम चरणमा पुगिसकेको छ र छलफल पनि अन्तिम छलफल पनि भइसक्यो र विज्ञहरू सबै बसेर त्यसको चाहिँ छलफल पनि अन्तिम छलफल भइसकेको छ। त्यो पनि अब सायद मनसुनपछि नै उहाँहरूको प्लानिङ छ त्यो सम्बन्ध।
त्यो रक्सको काम सकिएपछि त्यो हुन्छ।
रक सेड त्यो सँगसँगै गर्नु होइन, अब चाहिँ त्यो रक ब्यारियरहरू चाहिँ सबै ठाउँमा हुँदैन र अब यतापट्टि जुन चिडिया खोलादेखि साउथ पोर्टलसम्म र नर्थ पोर्टलबाट चाहिँ दोभानसम्मको जुन लगभग हाम्रो लगभग 3 किलोमिटर 2900 मिटर जतिको चाहिँ त्यो बाटो पनि छ, एक्जिस्टिङ बाटो, त्यो पनि हामी सुधार गर्ने हो। त्यही अन्तर्गत 780 मिटरको रक सेड पनि त्यसै अन्तर्गत आउँछ र टनेल चाहिँ भित्रबाट जान्छ। त्यो अनुसार चाहिँ अब त्यहाँ रक ब्यारियर स्लोपमा चाहिँ रक ब्यारियर गर्ने, स्लोप स्टेबलाइजेसनको काम गर्ने, एङ्करिङहरू गर्ने, अनि नदीको तल पनि हामीले वालहरू लगाउनु पर्ने छ धेरै ठाउँमा होइन, त्यहाँबाट वाल उठाएर लिएर आउने त्यो कामहरू चाहिँ
सिद्धबाबा सुरुङ मार्ग आयोजनाले चिडिया खोलादेखि दोभानसम्मको सडक स्तर उन्नति गर्दै सुरक्षित बनाउने योजना पनि बनाएको छ।
कल्पना गरौँ न होइन। त्यो चिडिया खोलाबाट हिँडिसकेपछि अब पहिलाको भन्दा अब भित्ताहरूमा त्यो के अरे स्टेबलाइजेसन गरेको अलिकति रोड पनि अलिकति चाक्लो होइन देखि लिएर सर आएर मन्दिरको यसो दर्शन गऱ्यो, अनि त्यहाँबाट चाहिँ सर टनलबाट छिर्यो, अनि उता दोभानमा निस्क्यो। दोभानको चाहिँ पुरानो त्यहाँनिर चाहिँ हाइड्रो पावरको चाहिँ देखि ड्यामदेखि लिएर त्यहाँनिर त्यो ठाउँमा निस्किन्छ भनेपछि त्यो ठाउँ चाहिँ अर्को हिसाबले पनि धेरै महत्त्वपूर्ण छ। अर्को महत्त्वपूर्ण किन छ भनेर भन्दाखेरि त्यहाँ पहिलो नेपालकै पहिलो चाहिँ हाइड्रो पावरको टनल बनेको ठाउँ त्यहीँ हो होइन, त्यहीँ हो। अब त्यो ठाउँ पनि एउटा चाहिँ ऐतिहासिक छँदैछ होइन, तिनाउको हाइड्रो पावर, त्यहीमाथि सिद्धबाबा पनि त्यहीँ गएर जोडियो भनेपछि एउटा चाहिँ सायद यसलाई चाहिँ अलिकति प्रचार प्रसार भयो भने अलिक महत्त्व पनि यसको अझै अझै महत्त्वपूर्ण। अब सिद्धबाबा दर्शन गर्यो होइन, चाहिँ ती टनलमा छिर्यो। साथै अब मेन यसको कुरा त त्यहाँ चाहिँ जुन अब हाम्रो चाहिँ दुर्घटना भएर जति जीवन क्षति भएको थियो त्यो कुरा त अब अवश्य धेरै न्यूनीकरण। त्यहाँ चाहिँ अहिले भइराखेको बाटोमा चाहिँ जुन सुरुङ भएको ठ्याक्कै बाहिरपट्टि चाहिँ 780 मिटर चाहिँ कङ्क्रिटको चाहिँ बक्स जस्तो बनाउने हो कि, त्यसमा चाहिँ 5 मिटर बाई 5 मिटरको बक्स बनाएर छिरेर जाने हो। बाँकी ठाउँमा चाहिँ जुन त्यहाँबाट चिडिया खोला र त्यो नर्थ पोर्टलबाट दोभानसम्मको भागमा चाहिँ हामी स्लोप स्टेबलाइजेसन भनेको त्यो भित चाहिँ त्यो स्लोपहरूमा चाहिँ भिरमा चाहिँ स्टेबलाइज गर्ने, त्यहाँ नेलिङ एङ्करहरू गर्ने होइन, चाहिँ जालीहरू लगाउने। टनेल भएको ठाउँमा त्यो आवश्यक भएन होइन, त्यहाँ चाहिँ टनेलबाट निस्किने ठाउँ छ र पुग्ने ठाउँ छ भनेपछि नर्थ पोर्टलदेखि दोभानसम्ममा र चाहिँ साउथ पोर्टलबाट चिडिया खोलासम्म चाहिँ बाटो हिँड्दाखेरि त्यो ठाउँमा चाहिँ स्लोप स्टेबलाइजेसन काम हुन्छ। र जहाँ टनेल हुन्छ त्यसको बाहिरपट्टि चाहिँ रक सेड, रक सेड भनेको घर जस्तै बक्स जस्तो घर भनेर भित्रबाट मान्छे हिँड्ने कि त्यो चाहिँ हुने हो। भनेको माथि चाहिँ पनि ढलानको छाना होइन, चारतिर छाना, खोलातिर चाहिँ यसो झ्याल जस्तो चाहिँ भएको हुन्छ होइन, त्यसपछि चाहिँ बाँकी ठाउँमा चाहिँ मान्छे हिँड्ने हो।
अहिलेसम्म सिद्धबाबा सुरुङ मार्गको 56.03% भौतिक प्रगति रहेको छ भने 50.34% आर्थिक प्रगति पुगेको छ।
हालसम्मको भौतिक प्रगति भन्दाखेरि चाहिँ 56.303% चाहिँ भौतिक प्रगति छ र आर्थिक प्रगति चाहिँ 50.24% चाहिँ आर्थिक प्रगति छ अहिलेसम्मकोमा। र अब यो वर्ष अलिकति अब हाम्रो पनि बाँकी छ, अलिकति त्यसमा भौतिक प्रगति थपिन्छ। र बाँकी कामहरू चाहिँ अब त्यही सँगै अब जस्तो पोर्टलको काम छ, उहाँहरूले पोर्टलको पनि अब रिभ्यू गर्दै हुनुहुन्छ, ड्रेनको कामहरू छ, त्यसमा चाहिँ भित्र बनाउने पिचको चाहिँ रिजिड पेभमेन्टको काम छ होइन, त्यो कामहरू चाहिँ उहाँहरूले अब सायद त्यो पनि यो सकिने बित्तिकै सुरु गर्नुहुन्छ। र हेलिप्याड नर्थ प्याडमा हेलिप्याड पनि हाम्रो को वालहरू चाहिँ सबै संरचना चाहिँ तयार भइसकेको छ उत्तरतिरको पोर्टलमा। र अब चाहिँ अरू चाहिँ बाँकी काम चाहिँ अब त्यो स्लोप स्टेबलाइजेसनको काम र भिरमा चाहिँ छुने काम चाहिँ मनसुनमा चाहिँ गरेको छैन। र मनसुनको लागि चाहिँ प्रिपेयर हुनलाई चाहिँ मनसुनमा यति पहिरो आइहाल्यो, ढुङ्गा खसिहाल्यो भने चाहिँ त्यसको लागि प्रिपेयर गर्न टोली पनि तयार छ, त्यसरी चाहिँ बसी पनि राखेको छ, मेसिन उपकरणहरू त्यही अनुसार तयार पारेर राखेको।
5 वर्षमा काम सक्ने गरी सरकारले 2078 फागुनमा चिनिया निर्माण company China State Construction and Engineering कर्पोरेसनसँग सम्झौता गरी काम सुरु गरेको थियो। सुरुङ मार्ग निर्माणको लागि 7 अर्ब 34 करोड 21 लाखमा ठेक्का सम्झौतामा काम सुरु भएको हो। ललित पाण्डे, बुटवल।